यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सुनिल नेउपाने। तपाईँ यति बेला स्काई अनलाइन मार्फत हामीलाई हेरिरहनु भएको छ। हामी कार्यक्रम स्काई बहसमा छौँ। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि हामी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 मा आएका छौँ। यति बेला हामीसँग स्काई बहसको लागि चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष अनन्तराम भण्डारीजी हुनुहुन्छ। समग्र विषयमा उहाँसँग रहेर यस वडामा भइरहेका विकास निर्माणको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। वडा अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार यहाँ सबैलाई।
आराम हुनुहुन्छ?
हजुर आरामै छौँ।
आराम हुनुहुन्छ? कसरी बितेका छन् हिजोआजका दिनहरू?
सात दिन्छ त यही हो, अब गाउँमा पानी बिजुली बत्ती यही हेर्ने, यताउता गर्ने, जनताका दुःख सुन्ने।
हजुर, जस्तो कि तपाईँ चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 मा निर्वाचित भएर आइसके पछाडिका यहाँका उपलब्धिहरू के के हुन्, 1 2 3 यसको बारेमा बताइदिनुहोस् न।
हजुर यस्तो ठुला ठुला उपलब्धिहरू त हामीसँग खास त्यस्तो हामी गरेको छैनौँ, तर यहाँ विगत लामो समयदेखि सडक खुल्न नसकेको ठाउँमाहरू थिए, जो ठाउँमा सडक खोल्नलाई जनताको कति नै गर्दाखेरि पनि त्यहाँ चाहिँ यसभन्दा निवर्तमान अध्यक्षले पहल गर्नुभयो होला, उहाँहरूबाट भएन। र अहिले जस्तो यहाँ म्यालपोखरा ठुला पँधेरा भन्ने त्यहाँ एउटा कुलाइनको मन्दिर जस्तो छ, त्यहाँबाट लिएर डाँसचोरमा जाने एउटा वैकल्पिक बाटो हामी बनायौँ। त्यो धेरै विवादित लामो समयदेखि रोकिएको बाटो थियो। अर्को पेट्रोल पम्पबाट शङ्खी पिपल जाने भन्ने त्यहाँ गोरेटो बाटो आलीबाट मात्रै मान्छेहरू हिँड्थे र उहाँहरूले यहाँ हामीलाई बाटो चाहियो भन्ने कुराहरू हुन्थ्यो, आवश्यक हुन्छ भन्दाखेरि त्यतिखेर यहाँ बजेट छुट्याउँदाखेरि पनि त्यहाँ त हुँदै हुँदैन, छुट्याउँदै नै भन्ने कुरा आयो। अरे गोरेटालाई त छुट्याउँ भन्ने ढङ्गले हामीले छुट्याइयो र अहिले त्यो बाटो लगभग गाडी ओहोरदोहोर हुने जोडिएको छ। त्यस्तै गौरीधारा गहदेमा पनि त्यहाँ त्यस्तै लामो समस्या थियो, जग्गा कसैले नदिने बाटो चाहिने भएको थियो, अहिले त्यो बाटो पनि हामी बनायौँ। यस वार्डको तलतिरपट्टि आरन टोलमा पनि लामो समयबाट विवादित स्थिति थियो र त्यहाँ पनि बाटो नबनेको अवस्था थियो। गत वर्ष 1 लाख रुपियाँ छुट्याएर खनौँ भनेको उहाँहरू सहमति हुन सक्नु भएन, जग्गावालाले जग्गा दिनु भएन र त्यो पैसा अरू अन्त लगाइयो। अहिले फेरि पनि ट्राई गरौँ भनेर फेरि पैसा छुट्याएको थियौँ, अहिले त्यो पनि खन्न सफल भइयो। यस वार्डदेखि मासतिर जिमाल टोलमा पनि लामो समयबाट अड्केको बाटो हामी अहिले चाहिँ लगभग सम्पन्न गऱ्यौँ। गोरेटो बाटो, गोरेटो भन्नाले गाडी जो जाने बाटो हो, तर बिस्तार फेरि फेरि हुन्छ त्यो। र त्यस्तै लगायत बाटाको समस्याहरू लगभग लगभग समाधान भए जस्तो छ र पुराना जो संरचनाहरू बाटाहरूलाई पनि हामी मर्मत गरेर त्यसलाई चाहिँ अन्त पऱ्यो, कोही ढलको कुराहरू भए जालीसाली लगाउने कुराहरू त्यस्तो पनि हामी अहिले गरिरहेछौँ। र खानेपानीमा पनि जस्तो नयाँ खानेपानी त हामीहरूलाई त्यो छैन, पुरानै खानेपानीको मर्मतको लागि मर्मत भइरहेछ। र दमकाको खानेपानीबाट धुरपुर पेट्रोल पम्पको धुरपुर बस्ती 25-26 घरलाई समस्या थियो, अहिले हामीले त्यो पानी त्यहाँ सम्पन्न गराएका छौँ। त्यस्तै चाहिँ नि अरू सिँचाइको कुरामा अब बन्दीप सिँचाइको लागि धेरै यो हाम्रो चाहिँ उसले बाटोले शान्तिपुर चोरकाटे शान्तिपुर मोटर बाटोले गर्दाखेरि धेरै क्षति भएको थियो त्यहाँ र 3 वर्षसम्म त्यहाँका जनताहरूले अब सिँचाइ गर्न पाउनु भएको थिएन। र अहिले हामीले अब पालिकाको तर्फबाट अथवा वार्डको तर्फबाट सबै मिलेर केही चाहिँ सुधार गरेर चाहिँ अन्त अहिले पानीसम्म चल्ने अवस्था भएको छ र भर्खर पानी चलिरहेछ त्यहाँ पनि। र दमकाको उसमा पनि त्यस्तै अवस्था हामी भइसकेपछि हाम्रो त्यो दमकाको कटरबोट भन्ने त्यहाँ रिमाल टोल भन्ने ठाउँ छ, त्यो ठाउँमा स्कुले बच्चाहरू आवत जावत गर्ने ठाउँ कुलाको ठुलो कुलो कुलाको डिलबाट जानुपर्ने थियो र त्यहाँ चाहिँ नि बाटो बनाउन खेतवालाको नि अवरुद्ध, त्यस्तै त्यस्तै हुँदाहुँदै हामीले होइन गराउनुपर्छ भन्ने हिसाबले गराइयो। त्यसमा ठुलो विरोध भयो, धेरै आलोचित पनि बनियो, तर त्यो बनाउन हामी सफल भइयो। केही काम थोरै बाँकी छ, त्यसलाई चाहिँ नि बरु हामी निरन्तरता दिन्छौँ। र अरू जस्तो कृषिका बारेमा अब पालिका वार्डको तर्फबाट धेरै कृषकहरूलाई टनेल वितरण हामी गरिरहेछौँ। गडेउला तालिम गरेर उहाँहरूले अब गडेउला मल उत्पादन अब यही केही समयपछि गर्दै हुनुहुन्छ। त्यस्तै चाहिँ अब मौरी पालन पकेट क्षेत्र बनाउने भनेर हामीहरू गत वर्ष हाम्रो जो बौसेतीको वार्ड नम्बर 5 को साबिकको वार्ड नम्बर 5 हो, त्यो ठाउँका किसानलाई पोहोर 30 घार मौरी हामीले बाँडेका थियौँ र उहाँहरू त्यति सक्सेस हुनु भएन, तालिम सालिम नभएको कारणबाट मौरीहरू त्यति सक्सेस भएको थिएन। अहिले अस्ति चाहिँ नि अन्त पऱ्यो 5 दिने तालिम दिइयो र त्यही तालिमको क्रममा आज चाहिँ नि उहाँहरूलाई औजारहरू अथवा लगाउने हात पन्जा लगायत विभिन्न चाहिँ अन्नपर सामानसहित प्रमाणपत्र वितरण गर्ने काम गरियो, जो कि जो क्षेत्रलाई पकेट क्षेत्र भनेर एउटा चाहिँ अन्नपरो नामाकरण पनि हामी गरेका छौँ। र यहाँ चाहिँ नि यहाँका केही कृषकलाई गत वर्ष च्याउ खेतीको तालिम पनि गरियो, तर उहाँहरू खास सक्रिय देखाउनु भएको छैन।
जस्तो कि वडा अध्यक्षज्यू, किसानको पक्षमा कुरा गरिरहँदा अनुदान दिने भन्ने पनि कार्यक्रम हुन्छ, के छ यो वडामा अनुदान?
हजुर हजुर छ।
तपाईँ निर्वाचित भएर आइसके पछाडि के कस्ता अनुदानहरू यहाँका कृषकलाई दिनुभयो?
अनुदानहरू त जस्तो हामी कृषिको लागि टनेलहरू भयो, औजारहरू भयो, कृषिसितै जोडिएको मल गणौला मलको कार्यक्रम भयो, लगायत अब सिँचाइका चाहिँ नि अन्नपरो भनौँ कार्यक्रम पनि भयो, माछा पोखरीहरूका लागि चाहिँ नि अन्नपरो यहाँ पहिला त्यो थिएन, अहिले उहाँहरूलाई पनि हामी केही सहयोग गरेर तल पोखरी निर्माण अथवा सुधारको लागि र भुरासुरा बाँड्ने कार्यक्रम पनि यहाँ पालिका अथवा वार्डको तर्फबाट भइरहेछ। लगायत अरू जस्तो चुरापोतेको कार्यक्रम पनि हामीहरू यहाँ राख्यौँ यही वार्डमै, तल्लो तल्लो उसमा चाहिँ अन्नपर 8-9 दिने तालिम थियो।
जस्तो कि अध्यक्षज्यू, यो अनुदानका कुरा गरिरहँदा हामी विभिन्न ठाउँमा पुग्छौँ, विभिन्न ठाउँमा पुग्दै गर्दा जस्तो कि अनुदान खानका लागि मात्र किसान बनेकाहरूले अनुदान पाउने प्रचलन हामीले विभिन्न ठाउँमा देखेका छौँ।
हजुर हजुर त्यो
तपाईँको वडामा के छ? जस्तो कि के अनुदान पाउँदै गर्दा अनुदान खानको लागि मात्र किसान बनेकालाई अनुदान दिनुभएको छ, के छ?
अलिकति केही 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 कुराहरू त्यस्तो पनि मलाई महसुस आफैले पनि गरेको कुरा हो। जस्तो अनुदान भनेर हामी टनेल दिन्छौँ, पहिला पहिला लिएकाले जो बनाए बनाए अहिले त्यसलाई सुधारको मैले देखिनँ। बाख्रा पालन भनेर पनि कार्यक्रम भयो, केही व्यक्तिले बाख्राहरू राखेका छन्, नभए त्यसलाई विस्तार अलिक ठुलो बनाउने काम खास त्यस्तो मैले पनि देखेको छैन। अरू नयाँ नयाँ चाहिने कार्यक्रमहरूमा जस्तो पालिकाले अथवा वार्डले लगानी गरेर अथवा प्रदेशबाट होस् कहीँबाट भए पनि लगानी आएको पैसोलाई केही हदसम्म प्राप्त भएको पैसोलाई यहाँ स्थानीयले पनि त्यसलाई थप गरेर त्यसलाई त दियो भने यो दीर्घ हुने हो के अरे, त्यस्तो खासै महसुस भएको छैन। म आफै पनि जान्छु, टनेलहरू भत्केर लुत्रे फुत्रे परेका छन्, त्यहाँ बाँस थप्नु छैन, केही छैन, केही छैन, कतिपयले गरेकै पनि छैनन् होइन। र अब अनुदान चाहिँ अन्नपरो दिने भनेर अहिले पहिला पहिला पनि भकारो सुधार भनेर गएको, यो पैसा खाने भन्ने भयो, गर्दाखेरि त्यस्तै राम्रो नबनाएको। अहिले त हामी आफै अनुगमन गरेर अहिले जसलाई दिइयो थोरै पैसाले राम्रो काम गर्नुभएको छ र त्यो अथवा चेतनाको कमी भएर होला पहिला भनौँ या कसो, किन समस्या त बिग्रिए समस्या भत्के समस्या त उहाँहरूले पाउनु नि हुन्थ्यो। त्यो गर्दाखेरि अहिले त बरु त्यो भकारो कार्यक्रममा त धेरैले राम्रै काम गरेको देखियो छ। अब बाँकी लगायतका कुराहरू धेरै कुरामा 100% त छैन, तर पनि केही सुधार भइरहन् र यसलाई चाहिँ नि अन्नपरो अनुगमन अथवा चाहिँ नि अन्नपरो पालिका तर्फबाट होस्, अब हामीमा पनि अलिक भएर त्यसलाई अलिकति कडा निर्देशन गर्ने हो भने त्यसरी सुधार हुन्थ्यो कि किन यो अनुदान खालि खाने मात्रै र भन्ने त होइन, यो त अनुदान दिएको मान्छेले भोलि त्यहाँबाट विस्तार गरेर चाहिँ नि अन्नपरो आम्दानीका स्रोतहरू गर्ने भन्ने कुरा हो। तर त्यस्तो चाहिँ नि अन्नपरो यहाँ सोच अलिकति कम भयो जस्तो महसुस मलाई भएको छ।
जस्तो यातायातको कुरा गरिरहँदा तपाईँहरूको वडामा 12 महिना यातायात प्रत्येक टोटोलमा पुग्छ, के छ?
हजुर लगभग लगभग पुग्छ। जस्तो ठुलो भइतव्यै भयो भने केही वडाहरूमा अथवा चाहिँ त्यस्तो रोकिने कुरा केही दिनको लागि 2-4 दिनको लागि हो, नत्र हामी त
खानेपानीका कुरा गरिरहँदा प्रत्येक जनताका घर घरमा पानी छ?
खानेपानी यहाँ लगभग छ। अब भइतव्य आउने जस्तो पाइपलाइनहरू विक्षिप्त हुने हेनतेन भयो भने त केही समस्या छ, नत्र भने भएर हामीहरू लगभग पहिल्यै नै अब एक घर एक धाराको कार्यक्रम लगभग लगभग पुरा भएको थियो। थोरै तल हाम्रो एउटा माझी बस्ती छ भोटेगाउँ भन्ने ठाउँ, त्यो ठाउँका जनतालाई अहिले हामी चाहिँ नि केही 30-35 घरलाई एक धारा एक कार्यक्रमको राखेर बजेट पनि हामी छुट्याएर त्यहाँ काम भइरह।
किसानहरूलाई सिँचाइको व्यवस्थापन के छ?
किसानहरूको सिँचाइको लागि हाम्रोमा धेरैजसो सिँचाइ राम्रै छ। त्यही एउटा बन्दी अब गहदे अथवा आफ्टर सिँचाइको समस्या थियो, मैले तपाईँलाई पहिला पनि भने, र त्यो सिँचाइले गर्दा 3 वर्षसम्म यहाँका अलिकति केही सिँचाइका भनौँ न भागहरू अब त्यस्तो अवरुद्ध भयो, सिँचाइ खेती भएन, उहाँहरूले तकलिफ गर्नुभयो। अरू ठाउँमा त अब यस्तो साधारण भयो भने त त्यस्तो समस्या छैन। अहिले जस्तो विद्यालयको अवस्था पनि राम्रै छ चाहिँ नि अन्नपरो।
जस्तो विद्यालयको अवस्था पनि ठिक छ?
अरू अन्त अन्त अहिले अनुमान हामी विद्यालयका गरियो, त्यो अवस्थामा हाम्रो विद्यालयमा गरी सन्तोषजनकै पाइयो विद्यार्थीहरू अब सही सराई दुनियाँदारीले गर्दाखेरि।
जस्तो कि बसाइसरेका कुरा गरिरहँदा अध्यक्षज्यू, तपाईँहरू दिनरात खटेर आफ्ना व्यक्तिगत कामभन्दा पनि सामाजिक क्षेत्रलाई चाहिँ सबै थोक मानेर तपाईँहरू दिनरात खटिरहनु भएको छ।
हजुर हजुर हो
तपाईँहरूले गाउँ गाउँमा बाटो पुर्याउनु भयो, गाउँ गाउँमा खानेपानी पुर्याउनु भयो, विद्युत पुर्याउनु भयो, हरेक क्षेत्रको विकास गर्नुभयो।
हजुर हो।
विकासले गाउँ खोज्यो, गाउँका नागरिकले बजार खोजे नि अध्यक्षज्यू, कस्तो छ यहाँको तपाईँहरूको वडाको बसाइसराईको कुरा गरिरहँदा?
यहाँ बसाइसराई तीव्र छ, एउटा के छ भने हाम्रोमा धेरै मान्छे वैदेशिक रोजगारको लागि विदेश गएको, विदेश पनि अब धेरै जसोहरू जापान, फिनल्यान्ड अथवा चाहिँ बाहिर अस्ट्रेलियातिर गएको भएको भएर धेरै मान्छेहरू यहाँबाट चाहिँ नि अब सुखको लागि विस्थापित भएर बुटोलतिर अथवा त्यतै काठमाडौँतिर जानुभयो। अर्को एक वर्ग कस्तो भयो भन्नुहुन्छ भने यहाँ केही गर्ने किसानहरूलाई बाँदरले चाहिँ नि अन्न पऱ्यो, उहाँहरू त्यो अब जो खेती गर्नुहुन्छ बचाउन नसक्ने अवस्था भयो, युवाहरू नभएको अवस्था, बुढाबुढीलाई बाँदरले नटेर्नेले गर्दाखेरि पनि एउटा चाहिँ नि अन्न पऱ्यो यो एकदम बसाइसराईको भइरहेछ। अर्को कुरा एउटा त हजुरलाई जहाँ पनि सायद थाहै होला, एउटा ठुलो हस्पिटल नभएको कारणबाट पनि धेरै मान्छेहरू अब जाने उतातिर बस्ने, अब हस्पिटल त सुविधा छ भन्ने एउटा किसिमको पनि छ। र नसकेको अथवा चाहिँ आर्थिक स्थितिमा कमजोर मान्छेहरू माथि गाउँबाट छोडेर बरु तर अब हाम्रो दमका फाँट सत्ता फाँटमा तल तल गएर बस्ने पनि हुनुभएको छ र गाउँ त लगभग खाली खाली जस्तै छ। र यस्तै स्थिति जो भयो भने म त भन्छु 8-10 वर्षमा त मान्छे गाउँमा त नबस्ला जस्तो छ। उयो खोलाको अब क्षेत्र बजार क्षेत्र त्यस्तो ठाउँहरूमा उहाँहरू जाने सक्ने र क्षमता भएको मान्छे अब बुटोल विदेश अब भनौँ न काठमाडौँतिर लाग्नुहुन्छ। त्यो अवस्था त हाम्रोमा एकदम विकराल छ। र मैले त आज के भन्छु भने आजभन्दा 8-10 वर्ष पहिला बाँदर नियन्त्रण मात्रै हुन्थ्यो भने 75% मान्छेहरूले छोड्नुहुन्थेन। किन छोड्नुहुन्थेन भने बुवा आमाहरूले जो जग्गाहरू पहिल्यैदेखि माया गरेर आएको, आफ्नो बारी, आफ्नो पाटो, आफ्नो रुख, आफ्नो बगैँचा होइन, उहाँहरूले छोड्नु अवस्थामा हुनुहुन्थेन। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म उहाँले ट्राई गर्नुभयो, अब बचाउन सक्नु भएन, बाँदर आउँछ खान्छ, अब एकछिन सधैँभरि 24 घन्टा मान्छे बिजी, अब भनौँ न त्यही बाँदरमा मात्रै भएर पनि भएन, मान्छेका अरू अरू काम पनि हुन्छन् र उहाँहरूलाई त्यो बाँदरले गर्दाखेरि उहाँहरूले सक्नु भएन। अनि उहाँहरू छोराहरू उहाँ बसेर गर्नुभन्दा तपाईँहरू आउनुहोस् न यतै भन्नु हो, अनि उहाँहरूले छोडेर जाने अवस्था एउटा आयो। यो बाँदरले गर्दाखेरि एउटा विकराल समस्या त्यो भयो। र अर्को कुरा त एउटा हस्पिटलकोले पनि अलिकति फरक पर्छ। दोस्रो कुरा अब पैसा सम्पन्न भएपछि मान्छेहरू चाहिँ सुख खोज्ने त स्वाभाविकै हो।
जस्तो कि 80-81 को आर्थिक वर्ष कुरा गरिरहँदा हामी अन्तिमतर्फ आएका छौँ।
हजुर
जस्तो कि यस आर्थिक वर्षमा छुटिएका योजनाहरू सम्पन्न गर्ने विषयमा लगभग अन्तिममा छौँ हामी, कति प्रतिशत काम सम्पन्न गर्नुभयो?
हजुर हजुर। मेरोमा लगभग अब एक दुईवटाकै कामहरू छ बाँकी, बाँकी चाहिँ लगभग लगभग हाम्रो कामहरू सम्पन्न भयो, स्वच्छ किसिमको भएको छ यहाँ, त्यस्तो राम्रै छ।
जे होस् स्वच्छ किसिमले सम्पन्न गर्नुभयो, अनुगमन पनि राम्रो किसिमले गर्नुभएको छ।
अब
जस्तै अब आउने आर्थिक वर्षमा तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
त्यस्तो अब यस्तो
बढी तपाईँहरूको प्राथमिकतामा केमा छ? जस्तै स्वास्थ्य, शिक्षा, कृषि।
मेरो प्राथमिकतामा अब स्वास्थ्य, शिक्षा अथवा सडक, अब बिजुली, पानी, मेन हाम्रा समस्या त सबै कुरा यही नै हो। अब त्यसभित्र पनि अरू अरू मनोरञ्जन ह्यान त्यान दुनियाँ समस्या त हुन्छन् जो तिनी भनेको अलि पछि जाने कुरा हो। र अहिले लगभग लगभग बाटाको समस्या अब हाम्रो मेन चाहिँ नि अन्नपरो यो धेरै चल्ने भएको भएर मजुवा चाहिँ नि अन्नपरो म्याल पोखरा अथवा देउराली जो बाटो छ, अब हजुर पनि भर्खर त्यही बाटो आउनुभयो होला। अत्यधिक एउटा गाडी क्रस भयो भने तपाईँ आफै चिन्नुहुन्न, पुरै माटै माटो हुने अवस्था छ। र सबभन्दा हाम्रो लक्ष्य भनेको भयो कहीँबाट त्यस्तो भयो भने यो बाटोलाई चाहिँ यसो पिचचिच गर्न भयो भने सबभन्दा रूपकोटको अब शाखा बाटोमा बिजी बाटो यही भयो। शान्तिपुर, गोवाघा अथवा माथि देवरुङबाट लिएर अब भारसे रूपाकोटबाट हुँदै चाहिँ मजुवा अथवा चाहिँ अन्नपुर उहाँ पालिकामा जाने र अब हामी एक सदरमुकाममा जाने र पालिकाबाट जाने मजुवा बजार अथवा सदरमुकामबाट पालिकामा जाने बाटो मेन भएको कारणबाट एउटा यो मेन हो। त्यस्तै लगायत अब हाम्रो चाहिँ एउटा पर्यटन स्थल सिद्ध बाबा मन्दिर छ माथि, एकदम चाहिँ अलिक व्यापकै हो तर अलिक विकट भनौँ न, जान समस्या, हिँडेर जानुपर्ने, बुढा अलि कमजोर मान्छेहरू जान सक्दैनन्। तर बाटो त हामी लगभग आधा बनाइसकेका छौँ, तर पनि आधा पौना घन्टा हिँड्नुपर्छ ठाडै उकालोमा। र त्यो ठाउँमा कमसेकम अलिकति पर्यटन क्षेत्रको हिसाबले केही गर्नु पाए पार अलिकति चाहिँ एउटा आम्दानीको स्रोत पनि हुने, मनोरञ्जनको ठाउँ जस्तो पनि हुने र धार्मिक गर्ने धर्म गर्ने मान्छेहरूको लागि एउटा धार्मिक स्थल भएको कारणबाट त्यो एउटा सम्पन्न गर्ने पर्छ भन्ने हाम्रो एउटा मान्यता पनि छ। र त्यही मान्यताको आधारबाट यहाँ हामीले अहिले बाटो भार्से खोल्ने भनेर पहिले भएको काम निरन्तर छुटिया थियो बिचमा, अहिले पोहोरको गत सालमा 1 करोड हामी त्यहाँ छुट्याएका थियौँ, तर त्यो चाहिँ नि ठेकेदारले अहिले केही दिन काम गर्यो, काम गर्न नसकेर अहिले छोडेको अवस्था छ। अब त्यो सम्पन्न भयो भने हामी माथि नै बरु गाडी लान सकिन्छ कि भन्ने हाम्रो सोच हो।
अब त्यो त अब अहिले नभए 1-2 वर्षपछि होला।
जस्तो कि वडा अध्यक्षज्यू, पालिका र वडाको कुरा गरिरहँदा हामीले विभिन्न ठाउँमा देख्ने गर्छौँ, जस्तो कि पालिका अध्यक्षसँग अथवा नगरपालिकाको प्रमुखसँग वडा अध्यक्षसँगको सम्बन्ध राम्रो नहुने, जसको प्रभाव चाहिँ, जसको असर सिधै चाहिँ वडाका जनतालाई पर्ने।
हजुर, पर्छ त।
जस्तो यहाँ पनि जस्तो कि हामीले के कुरा सुनेका छौँ भने गाउँपालिका अध्यक्षज्यूले बजेट विनियोजन, बजेट छुट्याउने क्रममा समानान्तर किसिमले नदिएर वडालाई चाहिँ यस वडालाई वडा नम्बर 7लाई चाहिँ कम दिनुभएको छ भन्ने हामीले सुनेका छौँ।
यस्तो भयो, यो कस्तो भयो भने सुरुको वर्षमा अब यथावतै जस्तै थियो र सुरुको वर्षमा त अब चाहिँ अन्त पऱ्यो अलिकति हामी विपक्ष भनौँ न प्रतिपक्षबाटै आएको भन्न पऱ्यो।
किन यसो गर्नुभएको छ भन्नुहोस् त?
अब फेरि आएको पनि अब म त एक्लैजना मात्रै भएँ यस वार्डबाट गर्दाखेरि अलिकति अपेक्षा गर्ने जस्तो थियो। तर चाहिँ त्यहाँ हाम्रो कुराकानी भएपछि फेरि हामी समावेशमा आइयो र त्यो वर्ष ठिकै चलेको थियो। पोहोरको वर्षमा धेरै लामो बजेटको हाम्रो चाहिँ अन्त पऱ्यो कारोबार रोकियो र राति 7, 7:30 8 बज्यो। म फेरि बाइकमा आउनुपर्ने मान्छे, बर्खाको बाटो, यो त हजुरले त जानुभएको छ होला नि, अब बाटो अप्ठ्यारै बाटो। म हिँडेँ, केही हिँडेको क्षणमा अरू वार्डमा जस्तो 3टा वार्डलाई हामी जस्तो जनघनत्व पनि बढी भएको र अलि बजार क्षेत्रहरू पनि पर्ने जस्तो भएर 4 नम्बर वार्ड र 8 नम्बर वार्ड 7 नम्बर वार्डलाई हामी एक्लै भावले पालिकाले पनि पहिला त्यो थियो। त्यतिखेर उहाँहरूले अब कसरी कुरा भयो र दुईवटा वार्डलाई 45 45 कार्यक्रममा यो वार्डलाई चाहिँ 44 भने 1 लाख रुपियाँ मात्रै कम गर्नुभयो। मैले पनि के हो यो प्रतिशतको भावना हो कि अथवा किन यस्तो हो, यो त झन् केही सबलै भएन। दामासाईमा जाऊँ भने थोरै त्यही 33-33 हजार गरे पनि 3 हुनुपर्ने हो, यो अलिकति मिलेन कि भन्ने कुराकानी गर्ने होइन। त्यस्तै गर्दाखेरि त्यस्तो भयो, तपाईँ पनि गइहाल्नु भन्ने कुरा गर्नु हो, ल ठिकै छ भन्ने कुरा हो। अरू त्यस्तो ठुलो भेदभाव त बरु जस्तो मलाई पनि लाग्दैन त्यो।
जस्तो कि अध्यक्षज्यू, जस्तो कि पालिकाको हिसाब कुरा गरिरहँदा त पालिकाका त प्रत्येक वडाका नागरिकता आखिर एउटै हो नि, त्यसो गर्न मिल्छ र निर्वाचित पालिका अध्यक्षले चाहिँ त्यसरी चाहिँ एउटा वडाका जनतालाई हेप्नु मिल्छ र?
हजुर, एउटै हो। अब त्यो एउटा हजुरले पनि आफै पनि भन्नुहुन्छ त्यो कुरा त अब सबै कुरा भन्नुपर्ने पनि भएन।
तपाईँले बहस गर्नु भएन, जस्तो आफ्नो वडाको चाहिँ तपाईँ त अन्यायमा पर्नुभयो।
मैले त्यही त मैले कुरा राखेँ, किन यस्तो भयो, तपाईँले किन यस्तो गर्नुभयो, यो के गठबन्धनको चाहिँ अन्त परो नतिजा त होइन यो, एक्लै सम्झेर त्यस्तो त्यो ठिकै छ नि त। मैले एक किन गरेको, 4 5 कम गरे भए नि हुन्थ्यो फेरि। तर चाहिँ नियमले जो नियम प्रक्रियाबाट जानुपर्छ त्यसले त प्रक्रिया ढङ्गले जानुपर्ने हुन्छ नि। अब किनभने पहिला सालमा जे गरियो यो सालमा पनि त त्यो नियम चेन्ज गर्नको लागि त के कारण हुन पऱ्यो के अरे होइन, कारण बिना कारण किन भन्ने प्रश्न पनि आएको थियो। त्यसमा अरू अनमना अनमना जस्तो कुरा भयो। त्यसपछि हामी स्वीकार गरियो त्यसलाई। र अब अहिले अब कस्तो जानुहुन्छ थाहा भएन। अरू कुराहरू अब यस्तो पनि विकास भयो त अब हाम्रो उपाध्यक्षज्यूको गाउँ पनि यही हो, अथवा चाहिँ नि अन्त बरु विकास भयो त हामी सबैको हुने हो, एउटा अध्यक्षको मात्रै विकास त होइन, जनता अध्यक्षका मात्रै त होइनन्, विकास भने त सबैको हुनुपर्छ कि। म अथवा पक्षबाट आए पनि आइसकेपछि त म त चाहिँ समग्र सबैको मान्छे हो नि त, यहाँका मान्छेको सबैको नै हित होस्, चाहे एमालेको होस्, चाहे माओवादी होस्, स्वतन्त्र होस्, काङ्ग्रेस होस्, हर कोही जनता हर कोही मान्छे सबै मेरै मान्छे हुनुहुन्छ। यो वार्डले सबैलाई समानता हेर्नुपर्छ होइन, त्यो मेरो भावना छ।
हामी कार्यक्रम स्काई बहसमा छौँ। कार्यक्रम स्काई बहसमा रहेर यति बेला हामी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष अनन्तराम भण्डारीज्यूसँग हामीले विशेष कुराकानी गरिरहेका छौँ। जस्तो कि अध्यक्षज्यू, तपाईँको वडाका कुराकानी गरिरहँदा वडाका निर्वाचित जनप्रतिनिधि र वडाका कर्मचारीसँगको सम्बन्ध कस्तो रहेको छ?
हजुर,
हामीले विभिन्न ठाउँमा पुग्दाखेरि द्वन्द्व देख्छौँ हामीले।
यस्तो होइन, त्यस्तो मसँग छैन।
तपाईँको वडाको कस्तो छ?
म चाहिँ अन्त बरु अब म मिलेरै काम गर्ने मान्छे हो।
मिलेरै काम गर्नुभएको छ,
मैले कसैलाई पनि होइन कहिले गल्ती जानेर गरेको पनि थाहा हुन्न, त गल्ती भन्ने कुरा अन्जानमा गरेको भए पनि गल्ती सबैबाट हुनसक्छ, त्यस्तो कुराहरूमा हामी उ गर्दैनौँ। कसैले त्यस्तो भएछ भने तपाईँबाट यो नगर्नु पर्ने हो भन्ने कुरा समझदारीकै ढङ्ग हुन्छ, कसैलाई त्यस्तो किसिमको छैन र उहाँहरूले पनि पूर्ण साथ दिनुभएको छ। त्यस्तो चाहिँ नि हामीमा अब भनौँ न पक्ष विपक्ष भए पनि हाम्रो चाहिँ नि अन्त पऱ्यो सबै अब वार्डमा अथवा चाहिँ कर्मचारीहरू पनि हामीसँग राम्रै हुनुहुन्छ, हाम्रो पनि उहाँसँग राम्रै छ र हाम्रो वार्डका सदस्य जोहरू हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो छ, हामीसँग छ। अब अरू कोही ठाउँमा गएर आलोचित गर्नु ह्यान त्यान कुरा त हामी जान्ने कुरा पनि भएन, तर हामी यहाँ वार्डभित्र यहाँ मिलेको काम मिल्ने काममा हाम्रो चाहिँ भन्दा त्यस्तो दुई मत छैन।
समग्र यहाँ मिलेर काम गर्नुभएको छ। जस्तो युवा लक्षित कार्यक्रमको विषयमा चर्चा गरिरहँदा खेलकुद क्षेत्रमा यहाँहरूले तपाईँहरूले आजसम्म के काम गर्नुभयो अथवा किन गर्नु सक्नु भएको छैन अथवा आगामी दिनमा के गर्दै हुनुहुन्छ?
खेलकुदको कार्यक्रममा हाम्रो खासै चाहिँ नि अन्त पऱ्यो के थियो भने हामी अब यस उसमा राजनीति यस उसमा हामी नयाँ जस्तो पनि भइयो गत सालमा। र यहाँका चाहिँ अन्न पऱ्यो धेरै बच्चाहरू टोल टोलका बच्चाहरूले हामीलाई चाहिँ अन्न पऱ्यो अब खेलकुदका सामान चाहियो हेनतेन भन्दाखेरि मैले पालिकामा अब किन वार्डमा त केही कुरै पैसै हुँदैन, त्यसको बारेमा त के पहिल्यै छुट्याउनु पर्ने त्यो हामीलाई थाहा भएन। र हल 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 भन्ने कुरा गर्नुभयो। पछि चाहिँ नि अन्न पऱ्यो त्यो के हो त योभन्दा कहाँ त्यस्तो साना साना आला हो र ठुलो ठुलो खेलमा हो भन्ने कुरा भयो, त्यो त्यत्तिकैमा गयो। र हाम्रो तल क्रिकेट मैदान सुन्नुभएको होला या देख्नुभएको होला, हाम्रो त्यही हाम्रो घरको वर सोता अथवा गहदे भन्नेमा क्रिकेट छ, त्यहाँ खेल वर्षमा एक दुईवटा खेल आयोजना पनि हुन्छन्। र त्यसलाई चाहिँ विस्तारको लागि प्रदेशबाट पोहोर हामी केही बजेट पनि छुट्टिएको थियो, तर पहिला त्यहाँको समिति काम गरेन, पछि चाहिँ बजेट ल्याप्स भयो, त्यो कारणले रोकिएको। र त्यसलाई चाहिँ हाम्रो विस्तार गर्ने योजना छ क्रिकेटको लागि। अरू
जस्तै अध्यक्षज्यू, तपाईँ युवा अवस्थाबाटै यस वडाको विकासको लागि, यस वडाका नागरिकको न्यायको पक्षमा निरन्तर आवाज उठाउँदै आउनुभयो, काम गर्दै आउनुभयो।
हजुर हजुर हजुर
फलस्वरूप तपाईँ अहिले यहाँ राम्रो मतका साथ तपाईँ विजय भएर वडाको वडाध्यक्ष रूपमा आउनुभयो। त हामीले यहाँ आउनुभन्दा अगाडि पनि तपाईँको बारेमा हामीले विभिन्न ठाउँमा बुझ्दै आयौँ, तपाईँप्रति सकारात्मक कुरा जस तपाईँले एउटा निरन्तरताका साथ काम गरिरहनु भएको छ भन्ने हामीले कुरा सुन्दै आएका छौँ।
हजुर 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 हो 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 हुन्छ।
राम्रो पक्षको जहाँ पनि चर्चा हुन्छ। जस्तो कि मैले बुझ्न खोजेको अध्यक्षज्यू, तपाईँ हिजो निर्वाचित हुनुभन्दा अगाडि आम नागरिकमा रहेर तपाईँले काम गर्दा र निर्वाचित भएर वडा अध्यक्षको रूपमा काम गर्दै गर्दा कस्तो फरक पाउनुभयो नि?
यस्तो अब पहिला पनि मसँग सबै भनौँ न मिली भगतै हुनुहुन्थ्यो, कहीँ त्यस्तो थिएन। म विवाद गर्ने पक्षमा कहीँ पनि कहिले पनि पहिला पनि लाइनँ, कहीँ पनि लडाइँ भएको ठाउँमा गएर लड्नै पर्छ भन्ने म होइन। त्यो दुई बिचको बिचमा बसेर त्यसलाई चाहिँ समाधान कसरी जाने त भनेर शान्त गर्ने मेरो पहिले पनि बानी हो। यहाँ आइसकेपछि पनि अब चाहिने सानो मान्छे ठुलो मान्छे अथवा जसले पनि बोलायो यस्तो भयो भने हामी त्यो ठाउँमा पुग्ने, के हो कसो हो भनेर उहाँहरूलाई चाहिँ सम्झाउने समाधान गर्ने मा अहिलेसम्म उहाँहरूले पनि अब त्यस्तो चाहिँ अन्न पऱ्यो नकार्नु भएको छैन। अब हामीहरूले गरेको निर्णयमा हुन्छ भन्ने हुन्छ र हामीबाट मात्रै भएन भने यहाँका राजनीतिक दलहरूलाई पनि राखेर ल है यस्तो यस्तो समस्या भयो उहाँहरूको, ल समाधान गरौँ है भनेर हामी वार्ता गरेर पनि उहाँहरूको समाधान हामी गरेका छौँ। त्यो गर्दा गर्दै पनि एकाधजना अब भनौँ न कोही अदालततिर जाने कता जाने कुरा त आफ्नो ठाउँमा हो। र फेरि कहीँ पनि दुई पक्षको झगडा अथवा उसमा मिलाउँदाखेरि एक पक्षमा अलिकति तितो लाग्ने कुरा स्वाभाविकै हो। अब किन जसले गल्ती गरेकै छ, अब मेरै आफ्नै कोही मान्छे भए पनि गल्ती गरेको छ भने त मैले तैँले गल्ती गरेको त भन्नु पऱ्यो नि, अब त्योभन्दा उसले तितो मान्ने स्वाभाविकै हो। तर त्यस्तो तितो मानाइमा मलाई फेरि कोही मतलब छैन, किन न्याय सबैले पाउनुपर्छ, सानो ठुलो भन्ने भेदभाव कसैलाई पनि गर्नु भएन। अनि अर्को कुरा पैसा लिएर मिलजुल भन्ने पनि म त्यो पक्षमा होइन। हो गल्ती गरेको कहीँ चोटपटक लाग्यो ह्यानत्यान भयो भने त उसलाई चाहिँ उसको खुसीले हस्पिटलको पैसा तिर्दिने ह्यानत्यान गर्ने औ खुसीले के त्यो कोही जबरजस्ती कर लाएर त्यसलाई चाहिँ दबाब दिएर होइन। त्यस्तो किसिमको चाहिँ अन्नबर गर्ने ठाउँ हामी गर्छौँ। नभए तैँले यति तिर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो बसेकाले यति खानुपर्छ भन्ने किसिमको समाज छ भने म त्यो ठाउँमा जाँदा पनि जान्न, फेरि मलाई त्यो पनि भएन। र त्यो गर्दाखेरि अहिलेसम्म त्यस्तो चाहिँ अन्नबर हो, कसैबाट कहीँबाट केही न केही त आलोचित त भइएकै होला, त्यो नभएको भन्न पनि सकिन्न, किनभने सबै चाहिने चामलै कुटी पनि सबै चामलै भन्दा त्यहाँ त एउटा बिँगा पनि रहन्छ होइन। र जहाँसम्म म के गर्छु भने मैले केही भुल भएको भए पनि कसैले तैँले यो गरिस् है भन्यो भने म तँलाई स्वीकार्छु र आइन्दा भई सुझाव दिनुभयो, धन्यवाद।
जस्तो कि तपाईँको यो आफ्नो कार्यकालमा यस पालिकाभित्रका प्रत्येक वडाहरू मध्येमा उत्कृष्ट नमुना वडाका विकासको नजरमा नमुना वडा तपाईँको कार्यकालमा गराउन सक्नुहुन्छ तपाईँको?
हजुर
अब
यस्तो भयो, यो गर्नको लागि एउटा के हुने रहेछ भने अब बुझ्नुपर्ने कुरा या परदेशमा सङ्घमा कोही आफ्नो मान्छेहरू कोही मन्त्रीको नजिकको कोही कसो किसिमको भयो भने अहिलेको बजेट ल्याउनलाई अलिकति समस्याको कुरा हामीले त्यो देखियो। र राजनीति पनि फेरि यताउता उतिखेर उतिखेरै कुरा प्रसङ्ग निकाल्दा निकाल्दै चेन्ज फेन्ज भएको कारणबाट ठुल्ठुला योजनाहरू ठुल्ठुला कुराहरू राख्न अलिकति हामी असम्भव जस्तो भइरहेछौँ। सोच त हो, चाहना त हो, सबै कुरा राम्रो गर्ने सबै कुरा सम्पन्न गर्ने भन्ने त अब म मात्रै नभएर निर्वाचित सबै वडा अध्यक्षहरूको पनि चाहना त त्यही नै हो। त्यो हुँदा हुँदै पनि तमाम कुराहरूलाई ठुल्ठुलो उ गर्नलाई अलिकति समस्या जस्तो हामीलाई लागिरहेको कि अब किन अब साना साना कामहरू पालिकाबाट हुने अथवा वार्डले हामीले व्यक्तिले गर्ने काम त हामी त गरिहाल्छौँ। ठुल्ठुलो कुराहरूलाई त अब चाहिँ हामी भनौँ न त्यहाँसम्म पुग्ने माध्यमहरू भएर त्यस्तो भएको खण्डमा त गर्ने नै हो।
हामी कार्यक्रम स्काई बहसको अन्त्यमा आइसकेका छौँ। यति बेला हामीसँग चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष अनन्तराम भण्डारीज्यूसँग हामीले विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। अब हामी कार्यक्रम स्काई बहसको अन्त्यमा छौँ। अध्यक्षज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त यो कार्यक्रम सुन्ने सबैलाई मेरो तर्फबाट नमस्कार, धन्यवाद छ। र कार्यक्रम लिएर आउनुभएको हाम्रो सुनिल न्यौपाने सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
न्यौपाने हजुर।
अब बोल्दा केही त्रुटिहरू भयो होला अथवा चाहिँ यस्तो धेरै बानी नपरेको कारणबाट केही शब्दहरूमा अस्पष्ट भएको भए क्षमा चाहन्छु।
जस्तै कि अध्यक्षज्यू, तपाईँ निरन्तर वडाको विकासको निमित्त दिनरात नभन्नु खटिरहनु भएको छ।
हजुर हजुर,
यी तपाईँको खटाइका पाइलाहरू अझै आगामी दिनमा थप ऊर्जाका साथ अगाडि जाउन्। तपाईँ
म त विकासको काममा मबाट हुने छ त म दिन रात नभनिकन त्यो ठाउँमा पुग्ने बस्ने गर्ने लाग्छु, म लाग्छु।
जसरी लाग्नु भएको छ अत्यन्तै खुसी छौँ र आगामी दिनमा आउँदै गर्दा पनि यहाँका वडा अध्यक्षज्यू दिनरात नभनी वडाको विकासको लागि, वडाका जनताको न्यायको लागि दिनरात खटिरहनु भएको छ भन्ने हामी सुन्न पाऊँ।
हजुर, हस् हजुर, हस्, धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।